नगर विकासले अनियन्त्रित रूपमा जुन रातारात निर्माण गरिरहेको थियो त्यो चारैतिर बस्ती भएका ठाउँमा सबैले आँखा बन्द गरेका थिए। हिजो गलत ढङ्गले गरे पनि राम्रो ढङ्गले गरे पनि जुन मान्यहरूले एउटा प्रेस विज्ञप्ति जारी गरेर जुन त्यो रोक्ने दुस्साहस गर्नुभयो, भले त्यो उहाँले प्रक्रियागत ढङ्गले रोक्दा प्रक्रियागत ढङ्गले जाँदा कुनै ठाउँमा कमी कमजोरी भएको होला, त्यो संसदमा उठ्ने कुरा। तथापि म उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आज त्यो भेला बस्न तयार भएका पनि छौँ, नभए हामी सबै, मलाई लाग्छ यहाँ उपस्थित भएका सबैले त्यो क्षेत्रमा रातारात अनियन्त्रित ढङ्गले निर्माण भएका घर टहराहरू नदेख्ने मान्छे कोही पनि छैन। हामी देखेर पनि हामीले त्यो बुझ पचाएका थियौँ, तर हाम्रा आँखा खुलेका छन् आज। त्यसो भएका कारणले यो रोक्नका लागि, यसलाई नियन्त्रण गर्नका लागि जुनसुकै क्षेत्रबाट जुनसुकै तह र तब्काबाट जो मान्छे आफ्नो भूमिकालाई अगाडि बढाउँछ त्यसलाई म सम्पूर्ण युवा विद्यार्थीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण यो क्षेत्रमा रहेका बजारवासीहरूलाई, सम्पूर्ण यो क्षेत्रमा रहेका बुद्धिजीवीहरूलाई, शिक्षकहरूलाई, नागरिक समाजहरू सबैलाई आह्वान पनि गर्न चाहन्छु। अब नगर विकास कसै सीमित मान्छेको पन्जामा रहेको नगर विकास होइन। यो क्षेत्रका यो बजारको भाग्य र भविष्य निर्माण गर्ने यो नगरपालिकालाई, यो महेन्द्रनगर बजारलाई कस्तो बनाउने भन्ने महत्त्वपूर्ण रूपमा रहेको जमिन तपाईँ हामी सबैको साझा एजेन्डा हो। त्यसो भएका कारणले अब कसैले शङ्का मान्नुपर्ने अवस्था छैन। मलाई लाग्छ हामी यहाँ कतिपय साथीहरू हामी यहाँ बसिरहेका छौँ, हाम्रा नाममा जमिन छ, हिम्मत छ, हामीले अर्कालाई भन्ने होइन, आफ्नो नामको जमिन भोलि नगर विकासमा बुझाएर त्यसपछि आन्दोलनमा लाग्नु पऱ्यो हामीले। अब होइन भने आफ्नो नाममा जमिन लिइराख्ने अनि आन्दोलनमा आउने कुरामा अनावश्यक रूपमा हामीले कुरा गर्नु हुँदैन। सबै हामीले आफू सुरक्षित हुन, आफू पहिला स्वच्छ हुन तयार हुनुपर्छ सबैले। म जमिन लिइराख्ने, मेरो नाममा घरेडी लिइराख्ने अनि मैले त्यो घरेडी अवैध भनेर बोल्न पनि कति राम्रो हुन्छ कति राम्रो हुँदैन। त्यसो भएका कारणले म सबैमा के अनुरोध गर्न चाहन्छु भने हामी युवा विद्यार्थीहरू विभिन्न पार्टी, विभिन्न सङ्गठनमा, विभिन्न काममा जोडिएका हुन सक्छौँ, तर मलाई लाग्छ यो क्षेत्र बनाउने तपाईँ हामीले हो। तयार गरेको छ त्यो चिठी र आज हामी पनि एउटा ज्ञापन पत्र दिनेछौँ। त्यो ज्ञापन पत्रको अवधिभित्र यदि प्रशासनले त्यो भत्काउन सकेन भने यो कञ्चनपुर जिल्लामा रहेका सबै हजारौँ लाखौँ युवा विद्यार्थी गएर आफै त्यो संरचना भत्काउनेछन् र त्यसमा भएका जति पनि रहेका सरिया सिमेन्ट जे जे छन् त्यो सबै हामी कञ्चनपुरको जिल्ला प्रशासनलाई जिम्मा दिने कि कुन ठाउँमा जिम्मा दिने भन्ने कुरा हामी तयार गर्नेछौँ। हामीले पार्टीका सबै नेताहरूलाई सोध्नुपर्ने जरुरी पनि छैन। अब पार्टीका नेता हुने बित्तिकै, पार्टीसँग जोडिने बित्तिकै सबै काम गर्ने छुट हुँदैन पार्टीका नेताहरूलाई र सङ्गठनमा लागेका सबै साथीहरूले पनि सबै काम अनियन्त्रित ढङ्गले गर्न छुट हुँदैन। त्यसो भएका कारणले जुन यो कञ्चनपुरको नगर विकास क्षेत्रमा बजार क्षेत्र, बजार क्षेत्रभन्दा बाहिर पनि थुप्रै संरचनाहरू बनाउनका लागि अवैध ढङ्गले हिजो एउटा कठपुतली रूपमा बनेको समितिले हामी सुनिरहेका छौँ, आज पनि 55 सालमा बनेको समितिले अहिले पनि जग्गा दिने निर्णय गर्दैछ भन्ने हामीले सुनेका छौँ कतिपय ठाउँमा। यस्ता खालका समितिले दिएका जति पनि जग्गा छन् अवैध छन्, ती जग्गाहरू सबै खाली गरिनुपर्छ। अब।
भीमदत्त नगरपालिकामा नगर विकास समितिले जुन अवैध रूपमा घरेडी वितरण गरेको छ त्यसको विरुद्ध आज हामी सबैको भोइस एउटै आएको छ। र जुन यो नगर विकास समितिमा जुन अब यो हाम्रो जुन विद्यार्थी र युवाहरूले जुन आन्दोलन गर्ने जुन एजेन्डासहित हामी अगाडि बढिरहेका छौँ, यो आन्दोलन यस्तो सशक्त हुनेछ जसरी अहिले निर्मला पन्तको कारणले गर्दा सरकार यो देशलाई नै हलचलमा ल्यायो, त्योभन्दा ठुलो आन्दोलन अब यो नगर विकास समितिको लिज घोटलामा गयो भने त्योभन्दा ठुलो आन्दोलन हुनेछ, त्योभन्दा ठुलो कम्पन हुनेछ, यो देश नै आक्रान्त हुनेछ। तसर्थ यो विषयवस्तुलाई लिएर हामी यदि अगाडि बढ्यौँ भने यो सहज विषयवस्तु चाहिँ होइन, यो हामीले फलामको चिउरा चबाउनु सरह हो। यो आज यो घरेडीहरूमा यस्ता यस्ता माफियाहरू छन् जसले यो देशहरूमा यो पार्टी चलाइरहेका छन्, विभिन्न पार्टीहरूबाट, सबै पार्टीहरूबाट ती नेताहरूले पार्टी पनि चलाइरहेका छन्। उता लिजमा आफ्नो मान्छेहरूलाई लिज प्रकरण गरेर र विभिन्न ठाउँमा जमिनहरू दिइरहेका छन्। तसर्थ हिजोको दिनमा जुन जुन त्यो ठाउँमा अध्यक्ष हुँदै आए ती अध्यक्षको आज हिजोको भन्दा आजको आर्थिक स्थिति हेर्नुहोस् कति सुध्रेको छ, कति सम्पन्न हुनुभएको छ उहाँहरू। किनभने उहाँहरूले यो विभिन्न ठाउँमा लिजको नाममा घरेडी बिक्री गर्ने र अर्काले पैसा कमाउने खालको वातावरण बनेको कारणले गर्दा आज सम्पूर्ण यहाँ नगरलाई कुरूप बनाउने सबै ती अध्यक्षहरूको हात छ। तसर्थ म आग्रह गर्न चाहन्छु, यो आन्दोलन एकदम सशक्त रूपमा जानुपर्छ। यदि सशक्त रूपमा जाने होइन भने यो हात नहाल्दा हुन्छ हामीहरूले। र यो विषयवस्तुलाई लिएर हामी निरन्तर रूपमा लड्नुपर्नेछ। धेरै ठुलो अब्स्टेकलहरू आउन सक्छन्। यहाँ हाम्रै साथीहरूसँग विभिन्न खालका डिलिङहरू हुन सक्छन्, कसैलाई जग्गा दिने कुराहरूमा डिलिङ हुन सक्छन्, कसैलाई नेताहरूलाई जुन नेताहरूबाट जुन कमिटीमा आएका छन् ती मान्छेहरूलाई विभिन्न खालका प्रेसरहरू आउन सक्छ। यदि त्यो प्रेसर थेक्न सक्दैन भने यो आन्दोलनमा आउन र आन्दोलन गर्ने कुनै औचित्य छैन। तसर्थ यो विषयवस्तुलाई यदि हामीले निरन्तर रूपमा अगाडि बढाउन चाहेको हो र मनैदेखि लाग्न चाहेको हो भने लागौँ। जसरी अहिले सुदूरपश्चिम विश्वविद्यालयमा आफ्ना मान्छे एडजस्टमेन्ट गराउनको निम्ति जुन विभिन्न खालका आन्दोलनहरू भए, त्यो आन्दोलनको निम्ति जसरी मेरो मान्छे राख्दै अनि आन्दोलन साम्य गर्छु भन्ने खालका ब्याकग्राउन्डबाट यस्ता भोइसहरू आएर त्यस्तो खालको यो आन्दोलन रोक्ने पनि प्रयत्न गरियो। तसर्थ निरन्तर हामी लागिसकेपछि त्यो जुन तरिकाले विद्यार्थीहरू कर्मचारी राखे त्यसलाई ध्वस्त बनाइयो। त्यसै तरिकाले अहिले पनि नगर विकासको सन्दर्भमा तँलाई यति यहाँ जमिन दिन्छु भनेर विभिन्न खालका लोभ प्रलोभनमा पारेर यी मान्छेहरू लाग्न सक्छन्। तसर्थ त्यो ठाउँमा नलागिकन हामीले निरन्तर रूपमा आन्दोलन अगाडि बढाउने हो भने सबै लागौँ, एकजुट हौँ, अन्यथा हामी लागेको कुनै अर्थ रहँदैन। तसर्थ मेरो आग्रह के हो भने यसमा विभिन्न राजनीतिक दलका नेताहरूको त्यहाँ मैले भवनहरू देखिरहेको छु, उहाँहरूले विभिन्न खालका सम्झौता गर्नुभएको छ र हाम्रो कार्यकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरू धेरै कार्यकर्ताहरू पनि त्यसमा बस्नु भएको छ र उहाँहरू एकदम आक्रामक शैलीमा आउनु नै हुने हो, मलाई यो पनि थाहा छ। तर यो डिफेन्सको लागि हामीले मात्र यतिले प्राप्त हुन्छ कि हुँदैन, हामीले थप जनशक्तिहरू बोलाउनुपर्छ कि अथवा पुलिसको सहारा लिएर अगाडि बढ्नुपर्छ कि भन्ने कुराहरू पनि हामीले यो छलफलको गहन छलफलको विषयवस्तु बनाउनुपर्छ। यदि हामीले यो छलफल नगरी हचुवाको भरमा गयौँ भने हामी यस मामलामा सक्सेस हुँदैनौँ। यो सक्सेस नभएपछि र हामीले यहाँका युवा विद्यार्थीहरू फेल भइसकेपछि कुनै पनि शक्ति आएर यो ठाउँमा त्यो ठाउँमा हात हाल्ने अवस्थामा छैन, सक्दा पनि सक्दैन। र यो हामीले अगाडि मात्र बढ्यौँ भने हामीसँग हजारौँ मान्छेहरूले मलाई हिजोदेखि धेरैले यो मैले एउटा फेसबुकमा यो बैठकको स्टेटस हाल्ने बित्तिकै धेरै मान्छेहरूले फोन गर्नुभएको छ, यो तपाईँहरूको धेरै राम्रो कदम छ, यसलाई निरन्तर रूपमा अगाडि बढाउन होला भन्नुभएको छ। तसर्थ यो अहिले हाम्रो भेलाहरूमा पनि अहिले मिडियाकर्मी साथीहरूले पनि हाम्रो धेरै कुराहरू रेकर्डिङ गरिराख्नु भएको छ, यो बाहिर आउँछ र यति आउँदा आउँदा पनि यदि हामी यो आन्दोलनबाट विमुख भयौँ भने, यो आन्दोलनबाट हामी हाम्रो आन्दोलन तुइयो भने हामी राजनीति गर्ने लायक हुँदैनौँ। तसर्थ यसमा सबैको साथ चाहिन्छ भन्ने आग्रह गर्न चाहन्छु र यो आन्दोलनलाई सबै जनसमुदायलाई पनि म आग्रह के गर्न चाहन्छु भने यो आन्दोलनमा सबैले सहयोग गरिदिनुहोस्, तब मात्र यो भीमदत्त नगरपालिकाको जुन स्वरूप हुनुपर्ने त्यो स्वरूप हुन्छ। अन्यथा यो भीमदत्त नगरपालिकालाई जसरी कुरूप बनाउन लागिरहेका छन्, पैसाको आडमा कुरूप बनाउन लागेका छन्, नत्र त्यही तरिकाले भएर अगाडि बढ्छ। तसर्थ मेरो आग्रह के हो भने सम्पूर्णलाई यो आन्दोलनमा सहभागी हुन र हाम्रो पार्टीका नेतृत्वहरूलाई पनि आन्दोलनको अगाडि उभ्याउनु जरुरी छ। यदि हामीले पार्टीको नेतृत्वलाई अगाडि उभ्याउन सकेनौँ भने हाम्रो आन्दोलनमा ब्याकग्राउन्डबाट पार्टीको नेतृत्वहरूले नगर्नुहोस् भन्ने खालको निर्देशन पनि आउन सक्छ। तसर्थ उहाँहरूलाई अगाडि देखाइसकेपछि हामी पछि पछि लाएर त्यो जुन पनि जति पनि त्यो संरचनाहरू भएको छ प्रत्येक संरचनाहरू भित्काइनेछ। यदि पुलिस प्रशासनले खालि झगडा मिलाउने हो, खालि झगडा मिलाउँदा पैसा मात्र खाने हो भने तिनीहरूलाई सुतिराख्नु भन्नुहोस्, कानमा तेल हालेर सुतिराख्नु भन्नुहोस्, तर हामी आफै गएर त्यहाँ कुन तरिकाले भित्काउनु पर्छ त्यो भित्काउन तयार छु भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
एउटा विशेष विषयमा हामी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। त्यो विषय आज हामीले उत्थान गर्दै गर्दा आज हामीलाई लागिरहेको होला हामी आजका लागि मात्र बोलिरहेका छौँ भनेर, तर यो विषय आजका लागि मात्र नभइकन हामी पछिका पिँढीहरूका लागि, सन्ततिका लागि पनि यो विषय उत्थान गर्दै उहाँहरूलाई पनि एउटा उज्जवल उहाँहरूको यहाँ बसोबास गर्नका लागि, उज्जवल उहाँहरूको यहाँ स्थायी बसोबास गर्नका लागि राम्रो हुने किसिमले आज हामी बहस गरिरहेका छौँ। किनकि हामीले देखिरहेका छौँ आज विभिन्न सहरहरूका खाली जग्गाहरू, त्यहाँका नगरका जग्गाहरू अतिक्रमण भइरहेका छन्, त्यसका विभिन्न किसिमका असरहरू परिरहेका छन्। त्यही अनुरूप आज भीमदत्त नगर पनि अछुतो रहन सकिरहेको छैन। यहाँका केही भूमाफियाहरू, यहाँका केही राजनीतिक दलका भनाउँदा नेताहरूले यस भीमदत्तलाई आफ्नो बाउको सम्पत्ति जस्तै ठानेर आफ्नो एउटा कुनै होटलमा बसेर, एउटा कुनै घरमा बसेर त्यसलाई भागबन्डा गरेर लिइरहेको हामीले थाहा पाइरहेका छौँ। त्यसका विरुद्ध हामी जसरी आज एकताबद्ध भई यहाँ जम्मा भइरहेका छौँ, त्यसका विरुद्ध हामी एकबद्ध भई लडेर कुनै पनि हालतमा यी जग्गाहरू, यी माफियाहरूलाई यहाँबाट तह नलगाउन्जेलसम्म हाम्रो आन्दोलन रोक्नुहुन्न भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। किनकि आज हामी ढिलो भएको छैन, आज हामी यहाँ उपस्थित भएका छौँ। आजैबाट हामी सुरुवात गरौँ, आजै हामी त्यो ठाउँमा जाउँ र त्यहाँ हामीले भइरहेका कामहरू रोकौँ, आजैदेखि खबरदारी दिउँ। किनकि प्रशासन आउँछ, प्रशासनले 1 घन्टा होला, 2 घन्टा होला, पुलिस आउलान्, त्यहाँ नगर्नुहोस् मात्र भन्ला, तर उहाँहरू जाने बित्तिकै अझै काम सुचारू भइरहेको हुन्छ। हामीहरू सबै, हामी जतिजना छौँ, 100 जना छौँ भने 100 जनाले नै सुरुवात गर्यो भने भोलि 200 300 हुँदै ठुलो एउटा जनमानस यहाँ आउँछ र त्यसको हाम्रो कामको सराहना गर्छ। आज हामीले यति मात्र होइन, हामीले 2072 सालमा काठमाडौँमा महाभूकम्प गयो, प्राकृतिक एउटा विपत्ति उत्पन्न भयो। त्यो प्राकृतिक विपत्ति उत्पाद हुँदै गर्दा त्यहाँ पनि एउटा ठुलो समस्या आयो। किनकि त्यहाँ समस्या आउँदै गर्दा प्राकृतिक विपत्ति हुँदा त्यहाँका सरकारी जग्गाहरू यस्तै भूमाफियाहरूले त्यहाँ पनि कब्जा गरे। एउटा प्राकृतिक विकोप आउँदाखेरि त्यहाँ मान्छेलाई बस्ने ठाउँ रहेन, एउटा औषधि उपचार गर्नका लागि घाइतेहरूलाई राख्ने ठाउँ रहेन। भोलि त्यस्तै प्राकृतिक विकोप यही हिसाबले भयो भने यहाँ पनि आउन सक्छ। त्यसका विरुद्ध पनि आजैदेखि हामीहरूले आवाज उठायो भने त्यसका विरुद्ध हामीलाई फाइदा हुनेछ भन्ने कुरा। हामीले यो सहरलाई सुन्दर शान्त बनिराख्नुपर्ने आवश्यक देखिन्छ। विभिन्न यहाँ घटनाहरू भइरहेका छन्, बलात्कार भइरहेका छन्, मान्छे मारिरहेका छन्। त्यसका विरुद्ध पनि हामी सम्पूर्ण युवा राजनीतिक शक्तिहरूले एकबद्ध भई निर्मलालाई मात्र न्याय मात्र होइन, यो सहरलाई सुन्दर र शान्त राख्नका लागि हामी सबै एकबद्ध भई लाग्नुपर्नेछ। र यो नगर विकासको नाममा पनि भोलि कुनै नेताहरूले फोन गर्लान्, मेरो काकाको होला, उसको दाईको होला, उसको दाईको साथीको होला, भोलि त्यहाँ आउँदै गर्दा एक एकजना पन्छिने होइन। सम्पूर्णहरूले यहीँबद्ध हात मिलाएर चाहे जेसुकै होस्, चाहे हामीले जस्तो सुकै व्यवधान भेट्नु परोस्, तर पनि हामी छोड्ने छैनौँ र कुनै पनि हालतमा यो नगर विकासको जग्गालाई हामी महेन्द्रनगर सम्पूर्णवासीको जग्गालाई हामी खोसेरै छाड्नेछौँ र यसलाई सुन्दर नगर बनाएर यसको पूर्व परियोजना मार्फत यो सहरलाई विकास र यहाँका सम्पूर्ण जनताहरूलाई एकदम सुरक्षित बसोबासका लागि हामी बसाएरै छोड्नेछौँ भन्ने कुरा अनुरोध राख्दै यहाँहरूले।